पिउन लायकको पानी रहेछ यो। यो ढुङ्गाको चेपबाट निस्किएको यो पानी यहाँनिर जम्मा गरेको छ। यो चाहिँ थापेर खान मिल्छ भन्ने कुरो बुझिएको छ होइन।
हो।
यो त पानी चाखौँ त कतिको कस्तो छ।
पानी खाने पनि यस्तो छ टुवा।
ल, यो चाहिँ प्राकृतिक हो। यहाँनिर हेर्नुहोस्, बाँसको ढुङ्ग्रोबाट बनाइएको धारा यो ढुङ्गाको चेपबाट निस्किएको छ। ल, बाँसको ढुङ्ग्रोमा थापेर खाने, मुनि पानी जाने उखल पनि छ।
यसरी पिउने।
हेर्नुहोस् त।
साह्रो स्वादिलो छ पानी।
हो, ल त।
ल, अब हामी यहाँको पानीको स्वाद लिँदैछौँ कस्तो छ भनेर। प्राकृतिकबाट यस्तो चियाबाट धरती फोरेर निक्ले जस्तो यहाँनिर पानी। अब हाम्रो रामकृष्ण सरले यसको स्वादबाट पत्ता लगाउनुहुन्छ कस्तो छ भनेर।
ल, यो पानी म चाख्न गइरहेको छु है त।
ल चाख्नुहोस् कस्तो रहेछ यसको, अनि प्रतिक्रिया पनि दिनु होला। यस्तो ओडारबाट निक्लिएको छ यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको हाइट यति यति माथि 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 छ। यो माथितिर हेर्नु भने टोपी नै झर्ला जस्तो छ यसको हाइट। यहाँको पानी हामीले चाख्दैछौँ
यो पानी चाहिँ कस्तो रहेछ भने ढुङ्गाको चेपबाट निस्किएको तर मिनरल वाटरभन्दा कम रहेन रहेछ होइन।
धरती नै फोरेर।
खाँदामा मिठो स्वादिलो, यसमा कुनै पनि आर्सेनिक नभएको पानी। यस्तो मिठो लाग्यो कि मलाई यो पानी भर्सरी बोतल भए त बोकेर लैजाउँ जस्तो लाग्यो, तर के गर्नु, हामीसँग अहिले छैन, हामी यतिकै आएका छौँ है। त्यसैले गर्दा यो पानी यति मिठो छ, तपाईँहरू आएर पनि खान सक्नुहुन्छ, चाख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
यस्तो ओडारमा छ यो। फेरि अब हामी अगाडि बढ्दैछौँ, अगाडि हान्दै। यो बडा ताल होइन, उयो जानेको रास्ता किधर छ?
हाँ, बड़ा वाला ताल।
बडा वाला ताल, ताल ताल पोखरी, पोखरी होइन, पानी वाला खुला।
वाटर लेक,
पानी वाला ऊपर ऊपर।
वाटर लेक ऊपर है।
यही रास्ता से नहीं है,
हाँ, यहाँ से जाके रास्ता लेना है, वो तो बाहर में, उसका अंदर नहीं है, दूसरा जगह में।
इसका अंदर नहीं, बाहर है वो।
हाँ, बाहर में।
अच्छा,
ए, यति गहिरो
पति पनि रहन्छ बिमार
हँ? के छ?
पति पनि रहन्छ नि त्यहाँ।
ए, यही पुल देखेर चाहिँ फर्किनु होला डर होइन, के गर्नु।
यहाँतिर केटाहरू पनि यहाँतिर मात्रै होला र लडाइदिने रहेछ।
यो हो बाँसै बाँसलाई मिलाएर बाँधेर बनाइएको करिब करिब लगभग 50 मिटर अग्लो पुल, वल्लो डाँडाबाट पल्लो डाँडासम्म जान सक्ने।